एक्सपायर भएपछि हामी नष्ट गर्छौँ। जब नयाँ माल आउँछ त्यो त हामी डिस्ट्रिब्युट गर्छौँ नि।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ वीरगञ्ज चर्चा न्युज र अहिले हामी आइपुगेका छौँ। तपाईँको हेर्न सक्नुहुन्छ यो कुन कम्पनीको चकलेट हो र यो किन नष्ट भइरहेको छ भनेर यसको विषयमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्योभन्दा पहिला चाहिँ म क्यामेराम्यानलाई अलि भन्छु यहाँ नजदिक आइदिनको लागि। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ यो भिक्स चकलेट हो र यो डब्बा पनि म हेराउन चाहन्छु। यो मेड बाई तपाईँको इन्डिया हो र यो हाम्रो नेपालकै डिस्ट्रिब्युटर युनाइटेड डिस्ट्रिब्युटर हुनुहुन्छ। उहाँहरू चाहिँ त्यहाँबाट भारतबाट यसलाई ल्याएर नेपालभरि डिस्ट्रिब्युट गर्नुहुन्छ भन्ने जानकारी हामीलाई पाएको छ। उहाँसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ कि वास्तवमा यो चाहिँ नष्ट गर्नुका कारण के हो, किन यो सबै चकलेट तपाईँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। यहाँ दुई ट्रक आएको थियो, एउटा ट्रक उतातिर लागेको छ र एउटा ट्रक अहिले तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँबाट कार्टुनको कार्टुन यो चकलेटलाई चाहिँ तल खसालिराख्नु भएको छ। यो सन्दर्भमा म कुराकानी गर्न गइरहेको छु। युनाइटेड डिस्ट्रिब्युटरका सरहरू हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्न गइरहेको छु। दर्शकवृन्द, उहाँ चाहिँ युनाइटेड डिस्ट्रिब्युटरका कर्मचारी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। सर, वीरगञ्ज चर्चा न्युजमा स्वागत छ तपाईँलाई।
हवस्, धन्यवाद।
तपाईँको एउटा सानो परिचय।
हजुर, विकास कुमार दुक्कड, म युनाइटेड डिस्ट्रिब्युटरमा कार्यरत छु।
युनाइटेड डिस्ट्रिब्युटरबाट आज हेर्दाखेरि धेरै मात्रामा यो भिक्स चकलेट चाहिँ तपाईँहरू नष्ट गरिराख्नु भयो।
हजुर।
नष्ट गर्नुको कारण के हो?
यो एक्सपायर भइसकेछ, एक्सपायर भएर हामीले नष्ट गर्न लागेको।
प्राय इन्डियाबाट चक्लेटहरू जब नेपालमा ल्याइन्छ, भित्र्याइन्छ, तपाईँहरूकै युनाइटेड डिस्ट्रिब्युटरको म कुरा गर्छु। बेला बेलामा यस्तै एक्सपायर भएको सामानहरू तपाईँहरू यस्तै नष्ट गर्नुहुन्छ कि मार्केटमा पनि सप्लाई गरिदिनुहुन्छ?
होइन, एक्सपायर भएपछि हामी नष्ट गर्छौँ। जब नयाँ माल आउँछ त्यो त हामी डिस्ट्रिब्युट गर्छौँ नि। एक्सपायर भएपछि हामीले नष्ट गर्ने, एक्सपायरी मालहरू नष्ट गर्न हामी निवेदनहरू सबै दिन्छौँ। रिलेटेड हामी प्रहरीमा, वडामा सबैलाई निवेदन दिएर अनि हामी नष्ट गर्छौँ।
यो नष्ट गर्नुभन्दा पहिला प्रहरीमा र वाडा कार्यालयमा तपाईँहरू चाहिँ निवेदन दिनुभएको रहेछ जानकारीको लागि?
हजुर। हजुर, जानकारी गराएको छ।
र यो नष्ट गर्ने ठाउँमा उपस्थितिको लागि पनि त्यसमा कुरा समावेश गरिएको छ कि?
हजुर, गरेको छ।
त्यही भएर यो चाहिँ तपाईँहरू नष्ट गर्नु।
हजुर, उनीहरूको रहबरमा हामीले नष्ट गरिरहेछौँ। हाम्रो अडिटर साहब पनि हुनुहुन्छ, उहाँलाई पनि हामी अडिट गरेर यहाँ बोलाएको छौँ।
दर्शकवृन्द, हामी अक्सर हेर्ने गर्छौँ बजारमा थुप्रै कम्पनीहरूले चाहिँ एक्सपायर भएको सामान नै बजारमा चाहिँ चलाइदिनुहुन्छ। तर युनाइटेड डिस्ट्रिब्युटरको हामी कुरा गर्दाखेरि यहाँ कैयन लाखको यो सम्पत्ति रहेको छ, कैयन लाखको यो चकलेट रहेको छ। उहाँहरू चाहिँ खुलेआम रूपमा बकायदा चिठी वार्डमा काटेर, नजदिकको प्रहरी कार्यालयमा काटेर सम्पूर्णजनाको उपस्थितिमा यहाँ चकलेटहरू नष्ट गरिराख्नु भएको छ। तपाईँहरू ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। यो चकलेट चाहिँ कति मूल्यको बराबरको थियो?
मूल्य त एकचोटि हेर्नुपर्छ मैले।
त्यही पनि एउटा अन्दाज।
अन्दाज भएन, हाम्रो हेड अफिसबाट आउँछ मूल्याङ्कन, हामीलाई थाहा हुँदैन।
हस्, धन्यवाद। दर्शकवृन्द, फेरि म चाहन्छु क्यामेराम्यानलाई यतातिर फोकस गर्नको लागि म नजदिकबाट हेराउन चाहन्छु। यहाँ ट्रकको ट्रक यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, थुप्रै भिक्स चक्लेटहरू अहिले नष्ट गर्नको लागि पलदारहरूद्वारा चाहिँ खसाइराख्नु भएको छ उहाँहरू, तपाईँ हेर्न सक्नुहुन्छ। र वास्तवमा कुरा गर्दाखेरि एक्सपायर भएको सामान बजारमा चाहिँ ल्याउनु हुँदैन भनेर यदि कुनै कम्पनीलाई यदि सिक्नु छ भने युनाइटेड जुन कम्पनी रहेको छ, डिस्ट्रिब्युटर कम्पनी रहेको छ, उहाँहरूसँग तपाईँ सिक्न सक्नुहुन्छ। किनभने पैसाको लोभमा आजकल मान्छेले जे पनि गरिदिन्छ, पैसाको लोभमा जे पनि मान्छेहरू गरिरहेका छन्। एक्सपायर भएको सामानहरू बजार चाहिँ भित्र्याएर बजारमा सप्लाई समेत गरिरहेका हुन्छन्। तर यहाँ एउटा राम्रो काम हामी भन्न सक्छौँ यसलाई, धेरै युनाइटेड डिस्ट्रिब्युटरले धेरै राम्रो काम उहाँहरू गर्नुभएको छ, एक्सपायर भएको चक्लेटहरूलाई नष्ट गरिराख्नु भएको छ। आउँदो दिनमा फेरि हामी अपडेट लिएर आउँछौँ। तबसम्मका लागि धन्यवाद।